1 इतिहास 4 अध्याय। यहूदाका अरू गोत्रहरू। यहूदाका सन्तान फारेस, हेस्रोन, कर्मी, हुर र सोबाल। सोबालका छोरा रायाह चाहिँ एहदका पिता थिए। एहद चाहिँ अहुमै र लहदका पिता थिए। सोरातीहरूका वंश यी नै थिए। एतामका छोराहरू इजरायल, इस्मा, इदबस। तिनीहरूकी बहिनीको नाउँ हसलेलपोनी थियो। पनुएल चाहिँ गदोरका पिता र एशेर हुसका पिता थिए। एप्रातका जेठा छोरा र बेथलेमका पिता हुरका सन्तान यी नै हुन्। तकोका पिता अशुरका दुई पत्नीहरू थिए, हेलेह र नारा। नाराले तिनको निम्ति औजाम, हेपेर, तेमेनी र हासतारीलाई जन्माइन्। नाराका सन्तान यी नै थिए। हेलेहका छोराहरू सेरेत, सोहोन, एतनान र कोस। कोस चाहिँ आनोब र हजोबेबा अनि हारुमका छोरा अरहेलका वंशहरूका पिता थिए। याबेस आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए। तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माएँ। याबेसले यसो भनेर इजरायलीहरूका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ, मलाई आशिष दिएर ठूलो इलाका दिनुहोस्। तपाईँको हात ममाथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। सुहहका भाइ कलुब मेहिरका पिता थिए र मेहिर चाहिँ एस्तोनका पिता थिए। एस्तोन चाहिँ बेथरापा, पसेह र तहिनाका पिता थिए। तहिना इर नाहसका पिता थिए। यिनीहरू रेखाका मानिसहरू थिए। कनजका छोराहरू ओत्निएल र सरायाह। ओत्निएलका छोराहरू हतत र मोतोतै। मोतोतै ओप्राका पिता थिए। सरायाह योआबका पिता थिए र योआब गेहरसिमका पिता थिए। त्यहाँका मानिसहरू कारिगरहरू भएका हुनाले तिनको त्यही नाम राखियो। एपुन्नेको छोरा कालेबका छोराहरू इरु, एलाह र नाम। एलाहका छोरा कनज। यहललेलका छोराहरू जीप, जिपा, तिरया र अस्रेल। एज्रहका छोराहरू एतेर, मेरेद, एपेर, यालोन। मेरेदले विवाह गरेका फारोकी छोरी बित्याहले मिरियम, समय र एस्तोका पिता इस्बहलाई जन्माइन्। मेरेदकी यहुदी पत्नी चाहिँ गदोरका पिता एरेद, सोखोका पिता हेबेर र जानोहोका पिता इकुतिएलकी आमा थिइन्। होदियाकी पत्नी नहमकी बहिनीका छोराहरू गेरेमी किलाहका पिता र माकाती एस्तमो। सिमोनका छोराहरू अम्नोन, रिन्ना, बेनहानान र तिलोन। इसीका छोराहरू जोहेद र बेन जोहेद। यहुदाका छोरा सेलेहका छोराहरू लेकाका पिता एर, मारेसाका पिता लादा अनि बेत अस्बेयामा मलमलका कपडा बनाउनेहरूका वंशहरू योकिम, कोजेबाका मानिसहरू अनि योआस र साराप, जसको मोआब र एबुसी लेहेका राज्य गरे। यो विवरण अति प्राचीन छ। यिनीहरू कुमालेहरू थिए जो नतैम र गदेरामा बस्थे र राजाको निम्ति काम गर्थे। सिमियोनका सन्तान नमुएल, यामिन, यारिब, जेरह र शाऊल। शाऊलका छोरा सलुम थिए, जसका छोरा मिसाम थिए, जसका छोरा मिस्मा थिए। मिस्माका सन्तान आफ्ना छोरा हमुएल, तिनका छोरा जकुर, तिनका छोरा सिमी।
सिमीका 16 भाइ छोरा र 6 बहिनी छोरी थिए, तर तिनका भाइका थोरै छोराछोरी थिए। यसैले तिनीहरूको वंश यहूदाको वंश जत्तिकै धेरै सङ्ख्यामा बढेन। तिनीहरू बेर्सेबा, मोलादा, हसर सुआल, बिल्हा, एसेम, तौलद, बतुएल, होर्मा, सिग्लग, बेत मर्काबोत, हसर सुरिम, बेतबिरी र सारैममा बस्थे। दाउदले शासन नगरुन्जेलसम्म तिनीहरूका सहरहरू यी नै थिए। तिनीहरूका बस्तीहरू एताम, ऐन, रिमोन, तोकेन र आसान जम्मा 5 नगर थिए र बालातसम्मै यी नगरहरूका वरिपरि तिनीहरूका बस्तीहरू थिए। तिनीहरूका बसेका ठाउँहरू यी नै थिए अनि तिनीहरूले वंशावलीको एउटा सूची पनि राखेका थिए। मसोबाब, एम्लेक, अमस्याहका छोरा योशा, योएल, योसिबेहाका छोरा येहू, जो सरायाहका नाति र असिएलका पनाति थिए। एन्योयानै, याकोबा, यासोयाहायाह, असायाह, अदिएल, शमिमिएल, बनायाह र सिपीका छोरा जिजा, जो अलोनका नाति, यदायाहका पनाति, सिमरीका खनाति र समायाहका जनाति थिए। माथि लेखिएका मानिसहरू आफ्नो वंशका अगुवाहरू थिए र तिनीहरूका घराना ज्यादै गरी बढे। तिनीहरू आफ्ना बगालहरूका निम्ति खर्क खोज्दै बेसीको पूर्वपट्टि गदोर नेरको ठाउँसम्म गए। तिनीहरूले खुल्ला मैदानको विस्तृत ठाउँमा मलिलो र असल खर्क भेट्टाए। त्यहाँ सबै कुरा शान्त र सुनसान थिए। त्यसका अघि त्यो ठाउँमा हामका कोही मानिसहरू बसेका थिए। यहूदाका राजा हिजकियाको राज्यकालका माथि लेखिएका व्यक्तिहरूले आएर हामका मानिसहरू र त्यहाँ भेट्टाएका मोनीहरूलाई नाश गरे। तिनीहरूले उनीहरूलाई यसरी ध्वंस विध्वंस पारे कि आजको दिनसम्म पनि उनीहरूको नाउँ निशानै पाइँदैन। अनि तिनीहरूका बगालका लागि खर्क भएकोले तिनीहरूले त्यो देश ओगटे। इसीका छोराहरू पलत्याह, नायाह, रपायाह र उजिएलका नेतृत्वमा 500 जति सिमियोनीहरूले सेईरको पहाडी देशमाथि आक्रमण गरे। तिनीहरूले बाँचेका अमालेकीहरू सबैलाई नष्ट पारे र आजको दिनसम्म तिनीहरू त्यहाँ बसेका छन्।